मेनु युज गर्नु छ भने सबभन्दा सुरुमा यो जुन मेनु XML resource फाइलभित्र, रिसोर्स फोल्डरभित्र मेनु फोल्डर जुन छ यसमा चाहिँ अब XML file बनाउनु पर्ने हुन्छ, मेनु रिसोर्स फाइल भनेर यसमा है। जस्तै अब लगइन पेजमा हामीलाई राख्नु छ भने लगइन मेनु भनेर राखिदिउँ है, MENU नाम है। यो मेनु XML file छ, यसमा अब डिफ्रेन्ट आइटमहरू राख्न सक्छौँ हामीले। फर्स्टमा यहाँनिर आइटम एन्ड्रोइड आइडी, यसमा मेनुको मेनु _1 भनेर राखिदिउँ होइन, मेनु 1 यसको नाम राखेँ मैले। यसमा टाइटल देखाउने होइन, टाइटल के राख्ने, मेनु 1 यसरी आउने भयो। साइडमा देखिरहेछ, यसरी पनि देखिन्छ यो भनेर है। मेनु 1 आयो। अनि त्यसपछि यसमा अर्को हामीलाई चाहिने भनेको यसमा आइकन चाहिन्छ भने आइकन राख्न सकिन्छ। आइकन के अब हामीसँग भएको कुनै आइकन युज गर्न सक्छौँ। यसमा यो आइकन युज गर्नु मन छ, यसलाई युज गर्न सकिन्छ यसरी है। यो मेनु आयो, यो मेनुलाई आइकनमा देखायौँ है। अनि यो मेनु जुन छ यहाँ तिनवटा डट छ नि होइन, कुनै कुनै एप्लिकेसनमा अहिले भर्खरै पनि हेऱ्यौँ हामीले, यो यहीँ टपमै एक्सन बारमै पनि मेनुहरू देखिरहेको हुन्छ नि होइन। यसलाई यहीँ देखाउनु छ भने हामीले के गर्न सक्छौँ, एपभित्रको सो होइन, सो एज एक्सन छ नि होइन, यसलाई अलवेज बनाइदिने है। यो भयो नि माथि टपमा आउँछ होइन। अनि योलाई चाहिँ एपिपी भनेर राख्नुपर्छ हामीले, एपमा आएको कुरा भयो, ठिक छ। यो एपलाई ल्याउनलाई यहाँ अर्को एउटा स्क्रिनमा थप्नुपर्ने हुन्छ हामीले। एप राख्यो, यो मेनु अलवेज देखाउने, अलवेज भयो नि जहिले पनि देखिने भयो यहाँ है। यसलाई चाहिँ if room never भनेर छ यहाँ होइन, if room छ भने मात्र देखाउने, यहाँ स्पेस छ भने मात्र यसलाई देखाउने, छैन भने चाहिँ अहिलेको मेनुमा 3 डटमै आउने भयो तलतिर सर है। यो भयो, ठिक छ यहाँसम्म। होम यसरी नै अब आफूलाई कतिवटा चाहिन्छ, हामीसँग आइटमहरू कतिवटा चाहिन्छ यो थप्दै जान सक्छौँ हामीले है। के भयो, दुईटासम्म चाहिँ अट्ने, दुईटाभन्दा तिनवटा हुने बित्तिकै के गर्यो उसले, यो आइकन राखिदियो है। यहाँ छ दुईटा चाहिँ यहाँ देखियो यहाँ होइन, दुईटासम्म राख्दाखेरि तल देखाउनु परेन, उसले यसैमा देखायो। दुईटामा तिनवटा आउने बित्तिकै के भयो, अब यहाँ एउटा मात्र स्पेस, एउटाको लागि मात्र स्पेस एउटा यता देखाइदियो, अर्कोलाई चाहिँ तल यसमा सारिदियो उसले, ड्रप डाउनमा आउने भयो है। तिनवटा चारवटा कतिवटा चाहिन्छ हामीले यहाँ राख्न सकिन्छ। मेनु 1 होइन, मेनु 2 3 3 4 4, चारवटा मेनु आइटम बनाएँ मैले है, चारवटा यसरी देखिन्छ भनेर, ठिक छ। यो आइटम बनाइसकेपछि अब हामीले केमा हाम्रो कुन चाहिँ एक्टिभिटीमा यो मेनुलाई युज गर्ने, यसमा आएर on create option menu, on CREATE option menu यहाँ छ नि होइन, अन क्रिएट अप्सन मेनु यसलाई मेथडलाई कल गर्ने। यहाँ चाहिँ अब के गर्ने, अब मेनु राख्नु पऱ्यो नि अर्को मेनुलाई हाम्रो यसमा देखाउने भन्नलाई get menu inflater method call गर्ने, डट इन्फ्लेट गर्ने, मेनुलाई भर्ने। अब केमा हाम्रो यो मेनुमा होइन, कुन चाहिँ मेनुलाई आर डट मेनु भन्ने हाम्रो फोल्डरभित्रको लगइन मेनुलाई केमा राख्ने, अहिले हाम्रो यो पेजमा देखिने मेनुमा राख्ने भनेर गऱ्यौँ भने अब के हुन्छ, यो लगइन मेनु हाम्रो यो क्लासमा अहिलेको साइडमा एक्सन बारमा देखिनुहुन्छ है। यसलाई चेक गर्न सक्छौँ हामी यसरी।
त्यो इन्फ्लेटको काम चाहिँ के हुन्छ?
इन्फ्लेटरले इन्फ्लेट गर्ने, भर्ने काम गर्छ। यसमा केमा यो मेनु भन्ने जुन अहिले हाम्रो क्लासको मेनु छ, यसमा चाहिँ यो लेआउटको, यो जुन लेआउट भन्ने यो मेनु फाइलको मेनुलाई यसमा राख्ने काम, भर्ने काम गर्छ, इन्फ्लेट गर्ने काम गर्छ है। हामीले लेआउटमा इन्क्लुड गर्ने काम गर्यौँ
छैन।
छैन, छुट्टै हो। इन्क्लुड गर्ने एउटा कुरा नि भनिहाल्छ है। जस्तै यो लगइन पेज छ नि होइन, लगइन पेज छ, यहाँसम्म आयो, यो रिलेटिभ लेआउट छ, यो लेआउटभित्र अर्को लेआउटलाई राख्न सक्छौँ हामीले इन्क्लुड गरेर। इन्क्लुड कुन चाहिँ लेआउटलाई, लेआउट LAY लेआउटलाई है, कुन चाहिँ लेआउट हामीसँग भएको एट the rate लेआउटभित्रको डिजाइन प्र्याक्टिस भन्ने छ नि हामीसँग होइन, यो लेआउटलाई राख्ने भनेर गऱ्यो भने यो जुन लेआउट छ यो आएर यसमा बस्ने भयो। अब इन्क्लुड गर्ने, उताको लेआउटलाई यो लेआउटमा ल्याएर राख्ने काम है।
लेआउट होइन कि कुनै भ्यू राख्नु पऱ्यो भने जस्तै
अब भ्यू नै हो भनौँ न यसलाई है। यो लेआउटै ल्याएर यहाँ राख्ने भयो, लेआउट सँगै आउने भयो, त्यो भित्र कतिवटा भ्यू छ के छ।
कुनै
कस्तो केसमा हामीले त्यसरी राख्नुपर्छ?
यो सेम भ्यू मल्टिपल ठाउँमा युज हुन सक्छ भने हामीले यसरी छुट्टै लेआउट बनाएर युज गर्न सक्यो।
कुनै एउटा लेआउटभित्रको छ होइन, जस्तै मलाई बटन मात्रै चाहियो भने।
बटन मात्र चाहियो भने त बटन यहीँ बनाएर राख्दा सजिलो, उताको यो सानो पार्ट मात्र ल्याएर यहाँ राख्छौँ भने पाइएन, आयो भने कि त होल नै आउँछ कि त केही पनि आउँदैन है। अब हामीले के गर्ने त अहिले यसो केसमा जस्तै अब डिजाइन प्र्याक्टिस डिजाइन 3 भनेर छ, 3मा के गर्यौँ हामीले यो राख्यो नि होइन, स्क्रोल यो लिनियर लेआउट, यो पछि अब यो एउटा राख्ने भन्ने पनि हुनसक्छ नि होइन, यो चाहिन्छ भने यहाँ यसरी राख्न सक्यो, कति रहेछ यसमा धन्नै रहेछ है, यो यसरी आउँछ होइन, ठिक छ। यो लेआउटलाई यहाँ युज गऱ्यौँ, यसमा युज गऱ्यौँ, अन्त नि युज गर्नु छ भने युज गर्न सक्यो। अब सेम कोड रिपिटेडली लेखिराख्नु परेन हामीले, सिम्पली के गरे पुग्यो, इन्क्लुड गर्ने, यो यसलाई इन्क्लुड गरिदिए पुग्यो है।
लेआउटलाई
यस्तै अब मल्टिपल लेआउटहरूलाई यहाँ एउटा सिङ्गल लेआउटमा इन्क्लुड गरेर राख्न सकिन्छ।
जस्तै यो एउटै लेआउट दुई तिनवटा ठाउँमा मैले युज गरेको छ भने, इन्क्लुड गरेको छ भने त्यो उता जावा फाइलबाट एउटा लेआउटमा चेन्ज गऱ्यो भने सबै ठाउँमा चेन्ज हुन्छ।
अब कुनमा चेन्ज गर्यो भन्ने कुरा आउँछ। जाभामा पनि हामीले अब यसलाई यो लेआउटको यो भ्यूलाई चेन्ज गर्नु मन है, यसलाई चेन्ज गर्नु छ भने यसको आइडी त प्रोभाइड गरेछौँ हामीले, यो आइडी चिनेर यसको भ्यू चेन्ज गर्यो भने यो मात्र चेन्ज हुन्छ, अरू त अन्त कुनै पनि चेन्ज हुँदैन,
भ्यूलाई चेन्ज गर्यो, यो इन्क्लुड गरेको सबै ठाउँमा चेन्ज हुन्छ भने।
सबै ठाउँमा हुँदैन, यसैमा मात्र। अब कुनमा अब सबै ठाउँमा गरेको छ भने सबैमा जाने भयो होइन, होइन यसमा मात्र गरेछ भने यसमा मात्र हुन्छ है। यसको त आइडी छ, युनिक आइडी हुन्छ नि त होइन, युनिकली अब यसमा चेन्ज गरेको छ भने यो मात्र चेन्ज गर्ने भयो।
यो लेआउटबाट चाहिँ छैन होइन, यो अरू त्यो भ्यू त लिइराख्नु भएको छ नि इन्क्लुड। अब मलाई चाहिँ डिजाइन थ्री भन्ने लेआउटबाट यो डिजाइन प्र्याक्टिस भनेको यो बटनको लेआउट चेन्ज गर्नु पऱ्यो भने पाउँछु कि पाउँदैन?
जावा क्लासबाट गर्नु पऱ्यो, यसको लेआउट चेन्ज भन्दा नि भ्यूको कन्टेन्टहरू चेन्ज गर्ने, क्लिक लिसनरहरू राख्ने, उताबाट गर्न सकिन्छ है। यो भयो होइन, ठिक छ यहाँसम्म। अब यही गरेको काम, यसो यो सेम नै काम केमा हामीले यसमा यहाँ आएर यो मेनुको लागि गऱ्यौँ, मेनु देखाउने कुन चाहिँ यो अहिलेको क्लासको मेनुमा अहिले भर्खरै हामीले बनाएको यो मेनु फाइल जुन छ यसलाई इन्क्लुड गर्ने अथवा इन्फ्लेट गर्ने भनेर है। यहाँ चाहिँ इन्फ्लेट गर्ने भन्छ है। मेनु इन्फ्लेट गर्नु छ भने मेनु इन्फ्लेटर युज गर्छौँ हामी, पछि लेआउट इन्फ्लेट गर्नु पर्यो भने चाहिँ लेआउट इन्फ्लेटर क्लासलाई नै युज गर्छौँ, इन्फ्लेट गर्ने भर्ने काम नै हो है। यसमा हेरौँ हाम्रो अघिको मेनु आयो कि आएन, आयो नि होइन। यसमा क्लिक गर्दा के हुने भयो, यो मेनु 3 अनि 4 देखिने भयो है। यहाँनिर
एउटा मात्र बनाउनको लागि चाहिँ के गर्नु? यसरी टिक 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 मात्र बनाउनु पर्ने।
यो मात्रै राख्ने, यिनीहरू यहाँ नराख्ने, यो नराख्ने हो भने हामीले अघि जुन XML file बनायो नि मेनुको, यसमा यो जुन छ if room राखेको छ नि होइन, स्पेस छ भने त्यहाँ देखाउँदैछ, यो कामै नगर्ने, यसलाई राख्दै राखेन भने यो तल नै आउने भयो होइन। यसलाई हटाइदिउँ, यो हटाइदिउँ के हुने भयो, अब केसमा के हुने, 1 अनि 2 चाहिँ यहाँ माथि नआउने भयो, 3लाई चाहिँ if room भन्ने 3 माथि जाने भयो, 3 पनि चाहिँदैन हामीलाई, 3 पनि तल आउने भयो, 4 पनि चाहिँदैन, 4लाई पनि यसरी राख्यो भने सबै तल नै आउँछ अब है।
मेनु आइटम क्रिएट गरेपछि अटोमेटिकली त्यो एक्सएमएलमा डट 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 आइहाल्छ।
डट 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 आउँछ, त्यो आफै आउँछ मेनु इन्फ्लेट गर्ने बित्तिकै है। यो जुन काम गऱ्यो नि हामीले, यति काम गर्ने बित्तिकै dot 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 3 dot menu
किनभने कुनै कुनै मेनुमा चाहिँ होइन त्यो 100 100 101 त्यस्तो लेखिरहेको हुन्छ नि।
100 101 लेखेको चाहिँ क्याटेगोरी भनेर हुन्छ है। जस्तै यसैमा पनि यहाँ राख्न सक्छौँ हामी केमा, यो मेनुमा यहाँनिर के छ यसको order in category, order in category भनेर है, 101 राखिदिएँ मैले है। यो 101 राख्दाखेरि कहाँ गयो, मेनु लास्टमा गयो नि होइन, यिनीहरूको अर्डर प्रोभाइड गरेको छैन भनेपछि अब यो 101 यो चाहिँ 0 लिने भयो भनौँ न है। सबैको 0 छ भने यो अर्डर अनुसार आउने भयो, सबैको हामीले सेम राख्यो क्याटेगोरी यो नै राख्यो भने यसको पोजिसन चेन्ज गर्नलाई मात्रै युज हुने हो खासमा है।
त्यो पोजिसन त अनि त्यो आइटम नि यताउता माथि तल आइटम नि त्यो।
कपी पेस्ट गर्दा नै हुन्छ हुन त होइन। त्यो गरेन, यहाँ कपी पेस्ट गर्नु अल्छी लाग्यो कहिलेकाहीँ, अब के हुनसक्छ मेनुलाई यहाँ अर्डर अनुसार यहाँ मिलाउँछ भने यो 101 यहाँ होइन, यसलाई चाहिँ 100 100 कति राखिदिउँ, अनि 4 राख्ने भने नि सबभन्दा लास्टमा गएर बस्ने भयो
अनि 100 युज गर्नुपर्छ भनेको कि।
छैन। 1 2 3 4 इन्टिजर भ्यालु युज गर्दा हुन्छ है, इन्टिजर भ्यालु युज गर्ने, जुन कम छ त्यो फर्स्टमा आउँछ, एसेन्डिङ अर्डर भन्छ होइन, एसेन्डिङ अर्डरमा आउने हुन्छ यो है। यो भयो, यो भइसकेपछि यो मेनुमा
सर, अनि हामीले के मेनु विभिन्न लेआउटमा क्रिएट गर्दाखेरि के हामीले त्यही लेआउटमा हामीले नयाँ एक्टिभिटी क्रिएट गरेर त्यसमा राख्दा हुन्छ कि मेन एक्टिभिटीमै राख्नु पर्यो?
अनि जुन जुनमा चाहियो त्योमा राख्ने। अहिले रजिस्टरमा राखेको छैन नि हामीले होइन, भनेपछि अब रजिस्टर पेजमा मेनु देखिँदैन, यहाँ के राखेको छैन। साइन अपमा क्लिक गरेँ, यो मेनु आइटम त्यसमा नआउनु पर्ने भयो, आयो आएन है।
सर अनि त्यो मेनु छ नि होइन, यता साइडमा होइन कि उता साइडमा राख्नु पऱ्यो भने?
मेनुको पोजिसन जहिले नि यही नै हुन्छ है। मेनु भनेपछि अप्सन मेनु जहिले नि यो ठाउँमा नै हुन्छ।
अनि कुनै कुनै ठाउँमा त्यो माथि यस्तो ब्याक हुन्छ नि
तिनवटा लाइनवाला छ, तिनवटा छ।
त्यो चाहिँ नेभिगेसन ड्रयरको लागि युज हुने कुरा हो, नेभिगेसन ड्रयर
सर, अनि कुनैमा त नेभिगेसन हुँदैन नि त, अनि कुनै कुनै ठाउँमा यस्तो ब्याक बटन त्यो चाहिँ कसो हुन्छ?
ब्याक बटन हो, ब्याक बटन भनेको ब्याक बटन राख्न पाइन्छ है, ब्याक बटन राख्ने भनेर हुन्छ त्यसमा। यो केमा मेनु जस्तै होइन, त्यसको लागि छुट्टै कुरा छ।
त्यो पनि मेनु जस्तो नै राख्नु है।
एक्सन बारमा ब्याक बटन राख्ने भनेर हुन्छ है, पछि गर्छौँ नि, हुन्छ। अनि अब यो मेनु अप्सनलाई हामीले देखायौँ यहाँ, यसमा यो जुन यो आयो यसमा क्लिक गरेपछि त के हुन्छ, मेनु यसरी देखिने भयो। अब यसमा आएपछि यसमा डिफ्रेन्ट मेनुमा क्लिक गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरू गराउनु पर्ने हुन्छ हामीले। अब गराउने कसरी होइन, आइटममा क्लिक गर्दाखेरि के काम गराउने, क्लिक लिसनर चाहियो नि यहाँ पनि होइन। त्यसको लागि हामीले केमा फेरि अहिलेको मेन एक्टिभिटीमा यहाँ चाहिँ अन अप्सन आइटम सिलेक्टेड भन्ने मेथड छ, यसलाई कल गर्न सक्छौँ है। यहाँनिर आएर हामीले जुनसुकै आइटममा क्लिक गरे पनि आउने मेथड भनेको यो नै हुन्छ, यो मेथड नै कल हुन्छ। यो कल हुँदाखेरि कुन चाहिँ आइटममा क्लिक भएको हो त्यो आइटम सँगसँगै आउने भयो है। हामीले मेनु वानमा क्लिक गरेछ भने मेनु वान एज आइटम सबै यहीँ आउने भयो। युनिक कुरा के राखेछौँ हामीले यसमा, आइडी राखेछौँ नि होइन। आइडीलाई चेक गरेर हामीले कुन चाहिँ बटनमा क्लिक गरेको, कुन चाहिँ मेनु आइटममा क्लिक गरेर थाहा पाउन सकिन्छ होइन। त्यो भएपछि के हुने भयो, अब यहाँनिर ID item dot get item ID भनेर आइडी लिन सकियो, सकिने है। अब यहाँ केस लाउन सकिन्छ, स्विच लाउँदा नै हुन्छ, if else लाउँदा नै हुन्छ नि होइन। स्विच केलाई, आइडीलाई स्विच गर्ने। आइडी के हुन सक्छ हाम्रो, केस के हो अब, केस हाम्रो हामीसँग अब जिरो खोज्नु परेन, हामी केस हाम्रो केस छ अब r dot id dot menu one भन्ने केस छ नि एउटा त होइन, मेनु वान छ नि यो काम गर। केस के छ, r dot id dot menu two छ भने यो काम गर होइन। यसरी कहाँसम्म मेनु टू मेनु थ्री फोर छ होइन, हाम्रो थ्री फोर भनेर यहाँ राख्न सक्यो होइन, मेनु थ्री फोर ठिक छ।
हामीलाई त आइडी त्यो उ छ मेन्यु _1हरू भनेर हालेको छ भन्छ। त्यसमा त्यो चाहिँ इन्टिजरमा किन लिइरहेको छ आइडी
यो आइडी चाहिँ इन्टिजरमै हुन्छ नि है, इन्टिजर भ्यालु असाइन गरेर हुन्छ नि उसले होइन, त्यो नै आइडीलाई लिएको हामीले।
यो चाहिँ इन्टिजरमा
इन्टिजर आयो, आइडी आयो, यो आइडी इन्टिजर यहाँ चाहिँ जुन छ यसमा क्लिक गऱ्यो भने यहाँ हेर्न सक्छ नि हामीले होइन, यसमा आएन। आर फाइलमा बस्दाखेरि यसको भ्यालु इन्टिजर भ्यालुमा असाइन गरेर आएको हुन्छ नि उसले, त्यो नै लिने भनेर गरेको
अटोमेटिकल्ली एसाइन गर्छ नि।
अटो एसाइन हुन्छ। अस्ति हेरेँ नि हामीले होइन, आर फाइल हामीले केही नै गर्नु पर्दैन, अटो जेनेरेट हुने फाइल हो, यसमा आफै थपिन्छ आफै घट्छ, के पनि नगर मोडिफाई नगर भनिरहेको थियो नि होइन। त्यो नै कुरा हो। त्यो फाइललाई हामीले यसरी युज गर्ने, आर फाइलभित्रको आइडी भन्ने क्लासभित्रको यो मेनु वान भन्ने इन्टिजर भेरिएबललाई लियौँ हामीले। यो इन्टिजर के छ अब यहाँबाट लिन्छौँ, यहाँबाट यसको आइडी अनि यसको यहाँबाट आएको आइडी यो सेम छ भने यो मेनु वानमा क्लिक भयो। अब यहाँनिर के गर्ने, अब टोस्ट मेसेज राख्न सकिन्छ, टोस्ट मेनु वानमा क्लिक गर्यो होइन, ठिक छ। यहाँ आयो भने मेनु टूमा हो, होम एन्ड
सो हामीलाई टोस्टको लेन्थ चाहिँ आफू चाहिएको जस्तो राख्नु पर्यो,
लेन्थ चाहिँ दुइटा मात्र छ यसको, सर्ट अनि लङ भनेर। सर्ट भनेको 2 सेकेन्ड आउँछ, लङ भनेको पनि 4 सेकेन्ड आउँछ, त्यो बाहेक अप्सन छैन यसमा, यसको लेन्थ चाहिँ है।
अनि त्यो थ्रेड युज गरेर पनि गर्न मिल्छ नि।
थ्रेडहरू युज गऱ्यो भने चाहिँ अब त्यसलाई लङ टाइमसम्म देखाउने हो भने राख्दा हुन्छ है। नर्मली टोस्ट मेसेज भनेको सानो पपअप मेसेज आउँछ अनि आफै हट्छ भनेर राखेको छ है। अब त्यसको ठाउँमा अब हामीले अब सर्टेन अब यति टाइमसम्मै देखाउने हो भने त्यो ठाउँमा डायलग बक्स देखाएर यति टाइम इन्टरभलपछि डायलग बक्सलाई डिसमिस गर्ने भनेर त्यो गर्दा नै हुन्छ है। अहिले चाहिँ के अब टोस्ट मेसेज सर्ट टाइमको लागि देखाउने, 2 सेकेन्डसम्म देखिन्छ अनि यो हट्छ होइन। मेनु 2 3 4 है। यो काम गर्न सक्यो भने यहाँ डिफ्रेन्ट अरू काम कुनै पनि मेथडहरू कल गर्न सकिन्छ नि है। एकछिन चेक गरौँ है, यो आयो कि आएन।
सब मेनुहरू पनि हुन्छ होला नि।
सब मेनुहरू राख्दा पनि पाइन्छ। मेनुभित्र अर्को मेनु राख्ने छ भने यो लेआउट फाइलमा लगइन जुन छ यसैमा यहाँनिर मेनु 3 मेनु 4 छ हाम्रो होइन। 4 भित्र अर्को मेनु राख्न मन छ भने यसलाई यहाँ क्लोज गर्ने यसरी है। यो भित्र के राख्ने अब मेनु, फेरि मेनु, यो मेनुभित्र फेरि अर्को आइटम, अब आइटम होइन, आइटमको आइडी मेनु SUBMENU1 भनेर होइन।
अर्को
अनि आइकन चाहिन्छ, लिस्टमा आउँछ, आइकन नभए नि हुन्छ है। अनि त्यसपछि के चाहियो, टाइटल चाहियो, टाइटल सब मेनु 1 होइन, यति भए पुग्छ होला आइडी र होइन। सब मेनु 2 3 4 कतिवटा चाहिन्छ है, 3 3 है। यसरी राख्यो भने यो सब मेनुमा आउँछ। अनि यसमा पनि आइटममा क्लिक गर्दा यो नै कुरा आउँछ, यहाँ आउने चाहिँ यो नै ठाउँ हुन्छ। अब यहाँ केस थप्नु पर्यो हामीले फेरि है। केस के अब case 3 4 4 5
सब
सब menu.
sub menu 1 sub menu 2 sub menu 3 भनेर है। सब मेनु 1 छ भने यो होइन, सब मेनु 2 छ भने यो, सब मेनु 3 छ भने यो गर भनेर है। टोस्ट मेसेज त्यो अनुसार मिलाउँदा हुन्छ नि है, ठिक छ। अब मेनु 4 मा क्लिक गर्दा डबल काम हुने भयो हाम्रो होइन, र टोस्ट मेसेज देखिहाल्छ फर्स्टमा, त्यसपछि के गर्छ सब मेनु पनि देखिन्छ, सब मेनु त पछि आउने भयो। त्यसमा क्लिक गर्दा फेरि अर्को टोस्ट मेसेज आउँछ है, यसरी आउने भयो। अब यो अहिलेको भयो होइन, मेनु 2 यसमा आयो। अब अहिले आउँदा के हुने भयो, यसैमा यहाँ मेनु 4 मा राख्यौँ हामीले होइन, मेनु 4 मा सब मेनु छ, यसमा क्लिक गर्यो सब मेनु यसरी आउने, मेनु 4 भित्रको सब मेनु भनेर यसरी आयो है। यसमा क्लिक गर्यो त्यो अनुसारको टोस्ट मेसेज आउनुभयो। यहाँ डिफ्रेन्ट कामहरू अब छोटो छोटो कामहरू छ गराउन सक्छु है, विभिन्न सब मेनुहरू यसरी राख्न सकिन्छ यसमा, ठिक छ। सिम्पल छ है, यो सजिलो छ, युज गर्न सकिन्छ यो है। यसलाई अब आफ्नो एपमा कहाँनिर चाहिन्छ युज गर्ने है, एप्लिकेसन के के बनाउने भनेर हामी सबमिट गरिसक्यो हो सबैले। मनिष आज आएन, आशुतोषको बाँकी छ, अनिलको पनि बाँकी छ।
मेरो
के छ
मार्केटिङमा छ
हिजो के भनेको थिएँ, ए त्यही हो, SUPPLI
supplier management system LIR ER
Ashutosh
Futsal
FOOTSTALL reservation FUT हो, FUT foot
FUTS SAN
SA S FUT
के गर्ने
Futsal.
S
ए
FUTSAL Manish आज आएन, अरू सबैको भइसक्यो है।
सर, अनि हामीले त्यो सुरुमा हामीले एउटा बक्स जस्तो टाइपको रेड ग्रिन ग्रिनवाला बनाएको थियौँ हामीले, त्यसलाई चाहिँ डाइनामिकली इन्क्लुड गर्नु मिल्दैन?
मिल्छ। त्यसमा डाइनामिकली गर्ने हो भने के हो चेन्ज गर्ने, हामीले एउटा आइकन चेन्ज गर्न सकिन्छ, अर्को टाइटल चेन्ज गर्न सकिन्छ, अर्को कलर कुरा आयो
नयाँ थप्नु पऱ्यो भने।
थप्नु पऱ्यो भने त्यसैमा थप्ने नि, त्यसरी नै इन्फ्लेट गरेर थप्ने है। अहिले जुन मेनु इन्फ्लेट गऱ्यो नि हामीले, त्यसरी नै लेआउटलाई इन्फ्लेट गर्न सकिन्छ, लेआउट इन्फ्लेट गरेर थप्दै जाने।
सेभ
अहिले लेआउट इन्फ्लेटरको काम गरेको छैन हामीले, अलिकति कन्फ्युज हुन सक्छ होला है, तर गर्नु छ भने यसरी गर्ने हो।
इमेज त्यो त मिल्दैन होला।
लेआउट लिने फर्स्टमा अब कहाँनिर राख्ने भन्ने कुरा आयो होइन। जस्तै हाम्रो के छ डिजाइन कुनमा, प्र्याक्टिस 2 मा छ कि 3 मा,
इमेजमा मिल्दैन होला, तल नै राख्नु।
यसमा होइन। यहाँनिर के छ, यो लेआउट छ नि होइन, यो लेआउटभित्र यो सब आइटम कहाँनिर यिनीहरू थपिरहेको छ नि होइन, यो लेआउट थपिरहेको छ यो भित्र यहाँनिर होइन। जस्तै यहाँ चाहिँ यसको आइडी कन्टेनर भनेर है, CONTAIN container है। बुझ्छ बुझ्दैन अब
सुरुको होइन माथिको तल
गरिदिन्छ है।
तलको
यो आयो, यो लेआउटलाई थप्नु छ नि हामीलाई होइन। यो कहाँदेखि यहाँदेखि यहाँसम्म कन्ट्रोल सी एउटा लेआउटलाई थप्नु छ हामीलाई होइन। यसको हाइट वेट के छ यो अनुसार छ, कहाँसम्म यो यहाँदेखि यहीँसम्म रहेछ नि त होइन।
त्यस्तो
यसको यो दुइटा आइटम थपिन्छ भन्ने छ भने यसलाई चाहिँ एउटा लिस्ट फाइल यसलाई आइटम लेआउट भनिदिउँ न होइन। टेक्स्टलाई ल्याएर यो भित्र नै राखिदिउँ। एरर आयो किन? यहाँ स्किमा नभए भएर आयो, यो दुइटा आएन होइन। यसमा यो आइटम छ, अर्को चाहिँ यो आइटम छ होइन। यसको आइडीहरू प्रोभाइड गरेर यसमा डिफ्रेन्ट यसको भ्यालुहरू, यसको इमेजहरू चेन्ज गर्नु छ भने यसमा आइटमहरू थप्ने है। अब यसैलाई अघिकोमा थप्नु छ हामीलाई भनेदेखि सिम्पली के गरेर पुग्छ, एउटा नयाँ अर्को लेआउट एक्टिभिटी फाइल पनि बनाउँ है। डिजाइन एक्टिभिटी भनेर हाल्यौँ है। यसमा कुन चाहिँ डिजाइन प्र्याक्टिस डिजाइन यो नै हो, यो युज भएको छ होइन। यसमा के छ अब यहाँनिर हामीले युज गरेको कन्टेनर भन्ने लेआउट छ। यो लेआउटमा रन टाइममा कतिवटा चाहिन्छ थप्दै जाने हामीले।
सो के को लागि
यस्तै आइटम यहाँ थप्नु पऱ्यो भने कसरी के गर्ने भनेर है। ठिक छ है यहाँसम्म।
यसैमा उता मेन एक्टिभिटी
अब यहाँ चाहिँ डिजाइन प्र्याक्टिसबाट थप्ने होइन। यहाँ चाहिँ के छ हामीसँग फर्स्टमा लिनियर लेआउट छ, कन्टेनर भनेर होइन, NTAI container. यो कन्टेनर भनेको के हो, फर्स्टमा फाइन्ड गर्ने कन्टेनर। यो पछि पनि गर्छौँ हामी है, यो अहिले उसलाई चाहियो भन्ने भएर है। खासमा यो पछि कहिले हामी एसक्यूलाइट गरिसकेपछि रन टाइममा भ्यू बनाउँदाखेरि गर्ने कुरा हो होइन।
डाटाबेसलाई इन्सर्ट गरेपछि देखाउने।
डाटाबेसमा इन्सर्ट भएको डाटाहरू देखाउनु पऱ्यो भने यो गर्न सकिन्छ होइन। यसमा कतिवटा भ्यू चाहिन्छ, अर्को एउटा मेथड बनाउँछु म, पब्लिक भोइड पब्लिक भ्युज भन्नु होइन। ठिक छ। मेनु इन्फ्लेटर गऱ्यौँ अघि हामीले, अब लेआउट इन्फ्लेटर युज गर्ने यहाँ है। View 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 equals to layout inflater dot from के गर्यो dot inflate r dot layout dot item layout राख्ने होइन।
सरी, हामीले डिस नराखिकन चाहिँ होइन, माथि भेरिएबल कन्टेक्सको भेरिएबल बनाएर त्यहाँ राखिदिनु।
कन्टेक्स्ट राख्दा नि हुन्छ, त्यो राख्दा नि हुन्छ।
अनि कुनै कुनै ठाउँमा चाहिँ त्यो मेन एक्टिभिटी त्यहाँ डिस नै राख्नुपर्ने हुन्छ, अनि कुनै ठाउँमा चाहिँ डिस।
त्यो यो this भनेको के छ, यो नै यो जुन क्लास छ यो क्लासकै मेथड छ भने सिधै दिस राख्न पाइयो होइन।
ए
अब हामीले यहाँ के पनि गऱ्यो हुन सक्छ, क्लिक लिसनर राखेको हुन्छ नि, त्यो भएपछि अर्को क्लासमा गइसक्यो, अर्को क्लासमा जाँदाखेरि क्लिक लिसनरको कन्टेक्सले मिल्दैन, एक्टिभिटीको नै चाहियो, त्यही भएर दिस एक्टिभिटीको नाम त दिस राखेको है। यहाँ हामीले एक्टिभिटीको नाम डट this राख्दा पनि हुन्छ, प्रब्लम हुँदैन, दिस राख्दा नि हुन्छ होइन। त्यो केसमा चाहिँ त्यो नै राख्नु पर्ने, भनेपछि अब सबैतिर एक्टिभिटीको नाम डट this राख्यो भने प्रब्लम आउँदैन है। यो भ्यू आयो होइन। अब यो भ्यूलाई केमा कन्टेनर डट एड भ्यू केलाई भ्यूलाई गर्ने भनेर गऱ्यो भने यहाँ चाहिँ थपेर हुन्छ। अब कतिवटा एड गर्न मन छ एड गर्दै जाने है। यहाँ चाहिँ एउटा भ्यूलाई यो कन्टेनरमा एकचोटि मात्र एड गर्न पाइन्छ होइन। फेरि एड गर्न छ भने फेरि अर्को नयाँ भ्यू बनाउनु पर्यो। यो भ्यूको प्यारेन्ट एउटा मात्रै हुन्छ, मल्टिपल प्यारेन्ट अथवा मल्टिपल ठाउँमा भ्यूलाई राख्न पाइँदैन है। र चाइल्डको एउटा मात्र प्यारेन्ट हुन्छ है। ठिक छ। यो मेथडलाई अनि यहाँ हामीले कल गऱ्यौँ भने अब यसमा यो जुन डिजाइन प्र्याक्टिस छ हाम्रो, यो डिजाइन प्र्याक्टिसमा अहिले दुईटा दुई दुई तिन चार दुईटा आइरहेछ नि, दुईटा रो आइरहेछ। अब केसमा कतिवटा भन्नुभयो,
छवटा
छवटा भन्नुभयो, दुईटा अर्को थपेर आउनुभयो होइन केमा यहाँनिर। अब अर्को पनि चाहिन्छ, छवटा होइन 10-12वटै चाहिन्छ भने त्यो राख्न सकिन्छ। फर लुप लगाइदिउँ यहाँ, इक्वल्स टु 0,
यस्तो गऱ्यो भने त एउटै भ्यू रिपिट हुने भयो।
रिपिट हुन्छ। I less than कति, दुईवटा राख्ने, तिनवटा राख्ने, चारवटा, पाँचवटा, कतिवटा चाहिन्छ, प्लस प्लस गर्ने है। पछि गर्छौँ हामी है, अलिक कन्फ्युज नहुने। यति गऱ्यो भने त्यसमा आइटम थपेर आउँछ।
फर लुपलाई त्यो गर्ने त्यो कर्ली ब्राकेट एकैचोटि तल कसरी लानु भएको? त्यो फर लुपमा त्यो कर्ली ब्राकेट एकैचोटि तल कसरी लानु भएको भनेको?
फेरि कसरी ड्र्याग गर्नुभएको?
आफै आयो होइन, के गरेँ मैले, ए यो तलमाथि गर्ने, यो लाइनलाई तलमाथि गर्ने यसरी।
होइन त्यो
त्यो तलको कर्ली ब्राकेट जुन हुन्छ नि, यतापट्टि एउटा दिन्छ, हामी जस्ट एकैचोटि दुइटै आउँछ।
हटाएर दुईचोटि एकैचोटि दुइटा आएको जस्तो लाग्यो।
होइन मैले सारेँ कि क्या हो, के गरेँ?
सँगसँगै।
हो, यसरी सानो
ए
सानो
कसरी
सारेको, सारे सारे हो, त्यो आफै गयो भने म त कहाँ गयो भने यादै हुँदैन।
ए मलाई फेरि क्लिक गर्ने बित्तिकै दुई ठाउँमा त
कसरी सार्नु?
सानोलाई यहाँ छ यहाँ है। यसमा के के छ अब कोडलाई यहाँ अलिअलि अब सर्टकटहरू छ, यिनीहरू सबै सर हेऱ्यो भने है। तलमाथि गर्नलाई के अब
Alt shift down.
तलमाथि गर्नलाई है अल्ट सिफ्ट गरेर गरे पनि जान्छ, हुन्छ। लाइनलाई स्टेटमेन्टलाई अप डाउन गर्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट अप डाउन गरे पनि हुन्छ।
सर अनि पेज नम्बर देखाउनु, ए त्यो लाइन नम्बर देखाउनु पऱ्यो भने
लाइन नम्बर यहाँ देखाउनु पऱ्यो भने राइट क्लिक गरेर यसैमा सो लाइन नम्बरै गर्नुपर्छ यसमा।
ए
यो फेरि यसमा के छ भन्दाखेरि लाइन नम्बर अहिले यसमा देखाएन होइन, पछि आएर फेरि अब हामी यहाँ छौँ, यहाँ आयो होइन, डिजाइन प्र्याक्टिसलाई क्लोज गरेँ मैले, फेरि ओपन गरेँ नि देखिँदैन कि यो अलिकति झ्याउ भने के भन्ने, इक्लिप्समा चाहिँ त्यस्तो हुँदैन, एकचोटि देखायो नि जहिले पनि देखिरहेको छ, लाइन नम्बर ढाकेर आइरहेको छ,
ए त्यो एरर आयो भने हेर्नलाई सजिलो हुन्छ क्या यसमा।
सजिलो हुन्छ। यहाँ चाहिँ अब के छ, एरर कुनैमा छ भने यहीँबाट क्लिक गरेँ सिधै यहाँ आइपुग्छ नि, त्यो भएकोले उसले चाहिँ यसलाई खासै हाई उसमा नराखेको है। ठिक छ।
सर अनि हाम्रो हुन्छ नि कुनै मेथडलाई अब कस्तो भन्ने, अब एउटा मेथड छ होइन, अनि त्यसलाई मिनिमाइज गरेर राख्नु हुन्छ नि त्यो।
मिनिमाइज आफै हुन्छ, यहाँ यसमा क्लिक गऱ्यो भने मिनिमाइज हुन्छ, यो एरो छ नि यहाँ मिनिमाइज भयो होइन।
ए
जुन चाहिन्छ त्यसलाई खोलेर हेर्ने, यो खासमा एकदम चाहिन्छ। अहिले त दुइटा मात्रै मेथड छ हाम्रो, प्रब्लम भएन। भोलि काम गर्दै जाँदाखेरि मेथडहरू कतिवटा हुन्छ नि होइन। अनि अब कोड हेर्दै गयो, स्क्रोल गर्दा गर्दा हैरान हुन्छ, यो दुइटा मेथडमा काम गरेर हुन्छ, त्यहाँ चाहिँ 50वटा 100वटा मेथडहरू भइरहेको हुन्छ, त्यो नसजिलो होस् भन्नलाई राखेको छ यो प्लस माइनस गर्ने है।
कुनै कुनै चाहिँ ऊ आफैले पनि गरिदिन्छ।
कुनै कुनै त्यो धेरै युज भएन भने आफैले नै इन्टेलिजेन्स युज गरेर गर्छ उसले होइन। हामी चाहिँ स्क्रोल गरेर आउँछ, हेरेर आउँछ होइन, आफैले राख्नु पनि सक्यो। ठिक छ, यहाँसम्म छ कि?
त्यो नेभिगेसन ड्ररमा नि यही नै युज गर्ने।
नेभिगेसन ड्रयरमा मेनु यो नै युज हुन्छ, अलिकति डिफ्रेन्ट वेबाट युज हुन्छ, यसरी नै त होइन, अर्कै तरिकाले युज हुन्छ। पछि गर्छौँ हामी फ्रेगमेन्ट गरेपछि है। के भन्यो अब डिजाइन प्र्याक्टिस टूमा लाइन
यो
इनभ्यालिड डिजाइन प्र्याक्टिस टू भन्ने जुन लेआउट फाइल छ यसमा अलिकति प्रब्लम छ भनेर है।
यस्तो भयो, किन कहिले यो गयो त्यसपछि
यहाँबाट हेर्नु, यसलाई एन्ड मेनुबाट हाल्यौँ, अनि यहाँभित्र रिसोर्सभित्र लेआउटभित्र यहाँ सबै एरर छ नि।
अहिले यो हटाएको यो आफैले पनि त्यो गर्नु
यहाँको लेआउट फाइलमा एरर छ भने फाइलमा एरर भएपछि tar file जहिले पनि एरर हुन्छ। अब मेनमा डिजाइन लेआउट भन्ने यहाँ स्पेस आइरहेको छ हो, स्पेस राख्नु भएन होइन। अब हेरौँ यसमा के छ,
के हो भने
यसको यहाँनिर तानेर यहाँनिर क्लोजै गर्न बिर्सेको छु, यसलाई क्लोज गरिदिउँ।
त्यहाँ
अर्को कहाँ छ,
ड्रागो कन्ट्रोल क्लिक गरेर भित्र जाने के गर्ने कुरा हो।
एरर छ यहाँ पनि क्लोज गर्न मिल्छ है। त्यो सबैलाई क्लोज गर्दै जाउँ भ्यूहरूलाई। त्यो ट्याग यहाँ ओपन भएपछि क्लोज गर्नै पर्छ नि हामीले होइन।
अहिले भर्खर के भन्दाखेरि अर्को
अनि भएन एरर आउँछ, अब अर्को यहाँनिर छ एरर हो, यसमा पनि क्लोज गरेको छैन। यस्तो खालको एरर सबै निकाल्ने लेआउट फाइलमा यो लाइनमा यो क्लास यो जुन यो रिसोर्स भन्ने फोल्डरभित्रको कुनै पनि फाइलमा एरर छैन भने आफै आफै क्लियर हुन्छ, आफै क्लियर हुन्छ होइन।
केही छ अल
अरूमा युज गरे पनि नगरे पनि मतलब छैन, युज गरे पनि हुन्छ नगरे पनि हुन्छ।
यहाँ चाहिँ हामी के भन्दाखेरि हामीले इम्पोर्ट गर्छ कि
हामीले यहाँ बनाइसकेको छ भने त्यो फाइलमा एरर हुँदै भएन, चाहे युज गर या नगर,
होइन यो मैले प्रिफरेन्स
सबैले आइछ है।
अलिकति यो पपुलर भ्यूमा गएर हामीले उ गरेको थियौँ, यो भ्यूहरू एड गरेको थियौँ नि।
होइन, यसले
अब यसमा त हामीले त सुरुमा जे डिफाइन गरेको थियौँ त उतापट्टि त्यही नै कपी भएर आउने भयो। अनि त्यसमा पार्टिकुलर एउटा मात्रै भ्यालु चेन्ज गर्नु पऱ्यो।
त्यसको भ्यालुहरू चेन्ज गर्ने, भ्यालु चेन्ज गर्नु छ भने अब भ्यू छ, यहाँ के छ अहिले टेक्स्ट भ्यूको चेन्ज गरौँ है। टेक्स्ट भ्यू हो, टाइटल भन्नु equals to view dot find गर्ने, find view by ID dot TITLE यो राख्नु पऱ्यो फर्स्टमा है। यो त्यसमा छ कि छैन चेक गर्नु पऱ्यो। यो लेआउटमा यो टेक्स्ट भ्यूको आइडी हामी के राख्यौँ यहाँ, आइडी टाइटल होइन, टाइटल राखेछ होइन। अब यसको यो भ्यालु चेन्ज गरेर देखाउँछ भने केमा हामीले यसमा आएर यो टाइटल SET set text title भनेर होइन यो राख्यो भने अब के हुन्छ, यसमा एउटा भ्यालु एउटा मात्रै, दुइटा छ, दुइटा मात्रै, एउटाको चाहिँ भ्यालु चेन्ज भएर आउँछ, दुइटैको चेन्ज गर्न चाहँदैन है।
यो रन गरेर
यो रन गर्नलाई हामी कहाँ जानु पऱ्यो, मेनमा आउनु पऱ्यो फर्स्टमा, मेनमा रजिस्टरमा नजाने अब होइन, केमा जाने, डिजाइन प्र्याक्टिसमा जाने।
सो जुन युजर होइन एडिट गरेपछि उताको डिफल्टमा टक्क आउँछ नि, अनि त्यो कसो गर्नु
सफ्ट कीलाई हाइड गर्ने काम गर्नु पऱ्यो।
सफ्ट के कुन लेआउटमा गएर
मेन पेज फाइलमा लेआउट
यसको क्लिक गर्ने बित्तिकै अहिले टक्क खुल्छ नि होइन,
this is title आयो यहाँ है,
एउटा मात्रै चेन्ज
नखुल्ने क्लिक गरेपछि मात्रै खुल्ने।
एउटाको मात्रै चेन्ज हुन्छ एउटा होइन। यहाँ कतिवटा लुपमा लागेको छ भने लुपमा सबैको चेन्ज हुन्छ, स्क्रोल भ्यूभित्र छैन रहेछ, स्क्रोल भएन है,
ए कहाँ गएर सर यसको कहाँ गएर गर्छ?
तर यो त हामीले लुपमै राखेको थियौँ नि।
लुपमा रहेछ, यहाँ स्क्रोल भ्यू नभएकोले स्क्रोल नभयो। यो भ्यूलाई यति पार्टलाई हामी स्क्रोल भ्यूभित्र राख्दैन, अर्को भ्यू पनि छ, त्यो स्क्रोलेबल पनि हुन्छ।
सो यो
त्यो चाहिँ अटो जेनेरेट गर्नुभएको थियो, आइकन भर्खर थियो, आइकनहरू
कुन चाहिँ यो आइकन,
अर्कै भ्यू लोड गरेको
हामीले अहिले
यो अटो जेनेरेट होइन, हामीले चाहिँ अहिले रन टाइममा भ्यू बनाएको, त्यो पछि गर्ने अहिले कन्फ्युज हुन्छ नहेर है। यहाँबाट गर्न मिल्छ, यहाँ गर्ने this is title राखेको छौँ, पाँचवटा भ्यू छ, यो चाहिँ पाँचवटा भ्यू केमा आउँछ हाम्रो डिजाइन प्र्याक्टिसमा। यो लेआउटमा कन्टेनर छ यहाँ। अब यो कन्टेनरलाई के गर्नु पऱ्यो हामीले स्क्रोल भ्यूभित्र राख्नु पऱ्यो यहाँ यसरी स्क्रोल भ्यू होइन। यो स्क्रोल भ्यूलाई कहाँ लाने, यहाँ हो, यसलाई यहीँ रहेछ राखिदियो भने अब केसमा सबैमा this is भनेर आउँछ है। त्यसमा डाइनामिक this is अब यो सबमा एउटामा यो अर्को अर्कोमा अर्को राख्नु छ भने त्यही अनुसार प्रोग्राम गरेर राख्नु।
प्रत्येकलाई अहिले राख्ने।
आइडी प्रत्येकलाई राख्नु परेन, आइडी एउटा नै हुन्छ। त्यसमा अब लुप लगाउँदाखेरि हामीले अब टाइटलहरू पनि कुनै एउटा अर्को एरेमा राख्नु पऱ्यो, अनि एरेमा भ्यालु तान्दै राख्दै देखाउँदै गर्नु पर्छ।
यहाँ पऱ्यो यही आउँछ,
बुझ्यो बुझेन?
त्यो नेटवर्क प्रब्लम आउँछ भने यही आउँछ।
भोलि गएर लिएर आउनु है, भोलि होइन अब कहिले चुनावपछि है, हेर्छु म।
भोलि क्लास।
सर यसको के गर्नु भएको अरे अघि?
त्यसको लागि है, त्यसको लागि मेनी पेज फाइलमा सफ्ट की यसलाई चाहिँ स्टेट हिडन छ यहाँ है, हिडन गर्दा
सर कुन चाहिँ एक्टिभिटीमा चाहिने हो त्यसमा मात्रै गर्नु।
जुन जुनमा चाहिँ त्यसमा राख्ने है, सबैमा राख्नुपर्छ भन्ने छ भने सबैमा राख्ने,
के थियो? विन्डोज सफ्ट इनपुट मोड।
नभए चाहिँ एडिट टेक्स्ट फोकस हुन्छ फर्स्टमा, फोकस हुने बित्तिकै देखिहाल्छ है, यही गरेर टर्छ। ठिक छ।
एकछिन, के थियो? Windows soft.
त्यो इन्टेन्ट फिल्टरहरू चाहिँ
इन्टेन्ट फिल्टरले यो कस्तो खालको एक्टिभिटी हो भन्ने कुरा डिफाइन गर्छ है। यो के छ अहिले एक्सन मेन क्याटेगोरी लन्चर छ, लन्चर आइकनमा क्लिक गर्ने बित्तिकै फर्स्टमै रन हुने एक्टिभिटी यो हो भनेर देखाउँछ।
सर अनि त्यो इन्टेन्ट फिल्टर छ नि होइन, मैले यहाँ तल रेजिस्टरमा राखेँ भने बाहिर दुइटा आइकन बन्ने हो।
दुइटा आइकन बन्ने हुन्छ, अनि दुइटा आइकनमा कुन चाहिँमा क्लिक गर्यो, एउटामा रजिस्टर खुल्छ, अर्कोमा अर्को खुल्छ, दुइटै खुल्छ खुल्न चाहिँ है।
ए
अनि दुइटा नबनाउने, एउटा मात्र राख्ने, जहिले पनि इन्ट्री पोइन्ट एउटा मात्र बनाउने है। ल यसलाई सेभ गरौँ। के क्वेसन छ?